हेलो साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले Bachelors in Civil Engineering, Computer Engineering, Electric सबै इन्जिनियरिङको लागि जुन जुनको चाहिँ ब्याचलर लेभलमा चाहिँ स्ट्याटिस्टिक एन्ड प्रोबाबिलिटी भन्ने च्याप्टर छ, सरी सब्जेक्ट छ, सबैको लागि चाहिँ एउटै लगभग सिलेबस र हाम्रो सिभिल इन्जिनियरिङको लागि स्पेसली युनिट 8मा रहेको काई स्क्वायर टेस्ट है त। अब टेस्ट अफ हाइपोथेसिस छ, यो भित्रको एकदम इम्पोर्टेन्ट काई स्क्वायर टेस्ट छ। यहाँबाट चाहिँ 10 मार्क्सको एउटा सोध्छ हामीलाई, फिक्स एउटा 10 मार्क्सको क्वेसन हो। यहाँबाट एकदम सजिलो छ र यहाँबाट आज हल्का न्यू टाइपको लिइरहेको छु। न्यू टाइपको कस्तो टाइपको भन्दाखेरि हाम्रो नम्बर अफ अब्जर्भेसन है त, हाम्रो नम्बर अफ अब्जर्भेसन चाहिँ should be greater than 5 हुनुपर्छ। यसमा चाहिँ एउटा अब्जर्भेसन चाहिँ 5भन्दा सानो छ। यो कन्डिसनमा कसरी यसलाई करेक्सन गर्ने भन्ने बारेमा आज मैले भिडियो बनाउँदैछु र यो पनि दुई तरिकाले छ है त। अब यो भन्दा अगाडिकै मैले भिडियोमा लास्टमा चाहिँ मैले तपाईँलाई देखाएको थिएँ 2 इन्टु 2 है त। 2 इन्टु 2वाला मेरो कोलम पनि दुईवटा, मेरो र पनि दुईवटा भएको कन्डिसनमा छुट्टै तरिकाले करेक्सन हुन्छ। अब यसमा त मेरो 2 बाई 2 त छैन, मेरो के छ हाम्रो यसमा कोलम त दुईवटा नै छ तर र चाहिँ मेरो दुईवटा नै छ, तर कोलम चाहिँ मेरो कति चारवटा तिनवटा छ भनेपछि यसमा त मिल्दैन, यसमा अर्कै तरिकाले करेक्सन गर्नुपर्ने छ। सो हामी त्योवाला हेर्दैछौँ है त। सो योभन्दा अगाडि हामीले 2 बाई 2को चाहिँ करेक्सन गरिसकेका थियौँ त्यो प्रोसेसमा। अब आजको लागि हेरौँ है त। अब क्वेसनले के छ, two researcher adopted different sampling technique while investigating the same group of students to find the number of students failing in different intelligent level. The result as shown follows है त। हामीलाई दिएको छ नम्बर अफ स्टुडेन्ट यहाँ दिएको छ इच लेभलको लागि, यतापट्टि रिसर्चर एक्स र वाइ दिएको छ, प्रत्येकको below average, average, average above, genuine अनि टोटलमा दिएको छ त्यो सबै है त। अब will you say that the sampling techniques adopted by the two researchers are significantly difference? Significant difference छ कि छैन भनेर हामीलाई जस्ट टेस्ट गरेर भनेको छ है त। र हाम्रो काई स्क्वायर टेस्ट कतिखेर युज गर्ने हो भन्दाखेरि जब हाम्रो 2 इन्टु 2भन्दा ठुलो टेबलमा छ र डिफ्रेन्ट डिफ्रेन्ट छ है त। रिसर्च पनि एक्स वाइ छुट्टै नै, यसमा पनि एक अर्कामा चाहिँ खासै रिलेटेड नभएको खालको छ है त। अब यो पहिला मैले सबै डिस्कस गरिसकेको छु। सो आज हामीले सिधै सोल्युसनमा जान्छौँ है त। अब यसको लागि सुरुमा त हामी के गर्थ्यौँ, नल हाइपोथेसिस र हाम्रो अल्टरनेटिभ हाइपोथेसिस हामीले सेटिङ आउट गर्ने हो। भनेपछि फर्स्टमा नल हाइपोथेसिस एच not है त, भनेको जहिले पनि there is no significant difference between the sampling technique use by the two researcher for collecting the required data भनेको there is no significant difference between two attributes, यति मात्रै गर्ने हो है त फर्स्टमा। सेकेन्डमा यसको जस्ट अपोजिटमा बढ्यो अल्टरनेटिभमा एच वानमा there is significant difference between two attributes अथवा सिम गिभन के दिएको त्यो भित्रमा तपाईँले लेखिदिनु पऱ्यो, ल्याङ्ग्वेज त मिलाएर है त। सो यो भएको। अब हामीलाई लेभल अफ सिग्निफिकेन्स दिएको छैन अल्फाको भ्यालु, सो मैले 5% आफूले एज्युम गरिदिएँ, 0.05 भयो। गिभन छ भने पनि जहिले पनि 5% स्ट्यान्डर्ड हो होइन। अब टेस्ट स्ट्याटिस्टिकमा हाम्रो अन्डर एच नटमा हाम्रो फर्मुला के थाहा छ काई स्क्वायरको, summation of O minus E whole square upon E followed by chi square R minus one C minus one। यो भनेको डिग्री अफ फ्रिडम हो, जुन आर भनेको नम्बर अफ र सी भनेको नम्बर अफ कोलम है त। यो हाम्रो डिग्री अफ फ्रिडम पनि चाहियो यसमा होइन। अब यसमा भनेको ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, त्यो निकाल्ने फर्मुला भनेको RT into CT by N हो। आरटी भनेको र टोटल, सिटी भनेको टोटल कोलम टोटल, एन भनेको ग्रान्ड टोटल, जुन मलाई 300 क्वेसनले नै दिएको छ। अब calculation of value of chi square, chi स्क्वायरको value calculation गर्नलाई एउटा टेबल चाहियो। अब्जर्भ फ्रिक्वेन्सी ओको value, expected frequency O minus E whole square upon eco value, सिधै मैले यो टेबल यति बनाइदिएँ। अब अब्जर्भ फ्रिक्वेन्सी मलाई जति जति दिएको छ 86, 60, 44, 10, 40, 33, 25, 2, सबैलाई मैले यसमा लेखिदिएँ यसरी, सबैलाई लेखिदिएँ सर। ई भनेको आरटीमा इन्टु सिटी अब एन हो, यो त मैले पहिला पनि तपाईँलाई बताइसकेको छु। 86को लागि निकाल्दैछु भने 86 मेरो कतातिर छ, 86 यहाँ छ, यसको र टोटल भनेको 200 रहेछ, यतापट्टि कोलम टोटल भनेको 126 रहेछ, गिभन छ। यो दिएको छ थिएन भने पनि हामीले टोटलवाला टेबल बनाएर यो टोटल निकाल्नै पर्ने हुन्थ्यो। र अपनमा ग्रान्ड टोटल भनेको एन हुन्छ यसरी। र 60को लागि अब यसको र टोटल भनेको 200 नै हो र कोलम टोटल भनेको 93 हो, 200 into 93 upon 300। यसरी गर्दै सबैको करेस्पोन्डिङको भ्यालु यसमा मैले निकालिदिएँ है त, निकालिदिएँ। र अब यसमा ख्याल गर्नुपर्ने, अघि मैले भन्न खोजेको यसमा यो 2 एउटा मेरो अब्जर्भेसन चाहिँ 2 भनेको 5भन्दा लेस रहेछ, कि त एटलिस्ट 5 हुनु पऱ्यो कि त 5भन्दा ठुलो हुनु पऱ्यो होइन। 5भन्दा सानो छ भने यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। कसरी भन्दाखेरि यसलाई चाहिँ पुलिङ हाम्रो भन्ने ल छ, पुलिङ ल भनेको यसलाई माथितिर तान्ने हो क्या, माथितिर तान्ने, कहाँसम्म तान्ने, जबसम्म जोड्दाखेरि मेरो 5भन्दा ठुलो हुँदैन। अब त माथि मैले तानिसकेँ भने 25मा 2 जोड्ने बित्तिकै यो त 5भन्दा ठुलै भयो। अब यसमा पनि मेरो इनकेस इक्जाम्पलको लागि के हुन्छ, मेरो एउटा 1 आइदियो अरे, तलपट्टि 2 आइदियो अरे, अनि तलपट्टि मेरो कति आइदियो अरे, 4 आइदियो अरे मानौँ एजम्सनको लागि, यति तिनवटा सिमिलरली यसरी मेरो भ्यालु आइदियो भने यसलाई माथि तान्दाखेरि कति भयो मेरो 2 प्लस 4 मेरो योभन्दा पनि एकछिन यो गरौँ न एकछिनलाई, जस्तै यसमा 1 1 2 आएर यसमा 3 आएर होइन, 3 यसलाई पनि 1 मानौँ न, यसरी तान्नु, ए दुईवटालाई यसरी तान्नु होइन, दुईवटालाई यसरी तान्दाखेरि दुईवटा जोड्दा कति भयो 1 र 2 3 मात्रै भयो, अझै पनि 5भन्दा ठुलो भयो भने अझै फेरि माथि तान्ने यसरी कहाँसम्म तान्ने? जबसम्म तान्दाखेरि फाइभभन्दा ठुलो हुँदैन भने अझै मेरो फोर मात्रै भयो, अझै भएन, अझै माथिको स्टेपमा कुन भ्यालु छ त्योसँग जोड्दा त अभियसली अब त फाइभभन्दा ठुलो हुन्छ भनेपछि यसरी जबसम्म पुग्दैन तबसम्म तान्ने हो भनेपछि यसमा त एक स्टेप तान्दै मेरो 25मा जोड्ने बित्तिकै मेरो फाइभभन्दा ठुलो भइसक्यो भनेपछि एउटा पुलिङ फोर्स मेरो दुई चाहिँ माथि तान्दा 27 भयो। भनेपछि दुइटाले चाहिँ मैले अब एज एन एउटा नम्बर 27 मान्छु। सिमिलरली यता पनि दुइटैलाई निकालेँ, तर यसलाई माथि ताने, दुइटाले जोड्दाखेरि 27को भ्यालु लिन्छु। भनेपछि अब यो दुइटा डेटालाई मैले एउटा डेटा जस्तै यसमा अपरेट गर्छु भनेपछि यसको लागि यो निकाल्दा जेरो आउँदो रहेछ फाइनल्ली। अब यति यति नै है त। यति भएपछि अब ओ माइनस इको ई स्क्वायर अपन ई गर्ने भनेको ओ माइनस इको होल स्क्वायर अपन फेरि डिभाइडमा ई नै गर्ने है त। यति गर्ने, सबै भ्यालु मैले निकालिदिएँ है। यति भ्यालु टोटलको सम गर्दा 0.933 आयो, ठिक छ। यो भ्यालु आइसक्यो। अब calculated value of chi square भनेको यही नै भ्यालु, यो भनेको कति आयो? 0.923 आयो। अब डिग्री अफ फ्रिडम निकालौँ, डिएफ मेन फेरि फरक यहाँ पनि छ। डिग्री अफ फ्रिडम निकाल्दाखेरि हाम्रो के थियो अघि? R minus one C minus one मात्रै हो, तर माइनस वान पनि गर्छ भनेको किन? यो चाहिँ one degree of freedom is lost due to pulling force है त। पुलिङको कारणले हाम्रो एउटा पीको भ्यालु चाहिँ कतिवटा पुल गऱ्यो भन्ने कुरा। यसमा त हाम्रो कति यो टूवाला एउटा जुन यो भनेको लेस देन हाम्रो फाइभ अब्जर्भेसन कतिवटा थियो त्यो नै हो भनेको हाम्रो दुई एउटा थियो, दुईलाई चाहिँ हामी माथि पुल गरेका थियो भनेपछि पीको भ्यालु मेरो वान हुनुभयो क्या। हो, यसरी डिग्री अफ फ्रिडम चाहिँ एउटा घट्यो, किन हामीले एउटालाई पुल गरेका छौँ। हो, यो चाहिँ आजको मेन फरक चाहिँ यो छ है त। भनेपछि अब रो टोटलमा कतिवटा मैले छु? रो टोटल मलाई चारवटा दिएको छ, यी एक दुई तिन चार, कोलममा एक्स why दुईवटा दिएको छ है त। यो नै हो, आरएससीको भ्यालु हालिदियो अनि पीको ठाउँमा वान है त। यति गर्दा बल्ल डिग्री अफ फ्रिडम मेरो टू आयो। अब फ्रम टेबलमा काई स्क्वायर टेबलमा तपाईँले हेर्न आइहाल्छ। काई स्क्वायर टेबलमा जानुहोस् अनि level of significance 0.05, 0.05मा र डिग्री अफ फ्रिडम मेरो टूलाई हेर्नुहोस्। टूलाई हेर्दाखेरि पनि त्यहाँबाट टेबुलेटेड काई स्क्वायरको भ्यालु कति? 5.991 आयो। सो अब यसलाई यो भ्यालुमा आइसक्यो अनि यो तपाईँलाई हेर्न आइहाल्छ। अब त्यो भने अब कन्क्लुजनमा लास्टमा चाहिँ here calculated chi square चाहिँ लेस देन टेबुलेटेड काई स्क्वायर रहेछ, so that we accept our null hypothesis है त। हाम्रो क्यालकुलेटेड चाहिँ ग्रेटर भएको भए हामीले एच नटलाई हाम्रो नल हाइपोथेसिसलाई के गर्थ्यौँ? रिजेक्ट गर्थ्यौँ, तर अहिले चाहिँ एक्सेप्ट रहेछ। अब नोटमा हेर्नुहोस् त, इन काई स्क्वायर टेस्टमा observed frequency should be greater than अथवा इक्वल टु फाइभ हुनुपर्छ एटलिस्टमा। If less than five then correction should be applied। अब यसमा करेक्सनको लागि चाहिँ in two by टूको टेबल छ भने, टू इन्टु टूको टेबल छ भने स्पेसल रुल चाहिँ यसमा मात्रै टू इन्टु टूको भनेको एक्स why यता एबी है त। यो टोटल भएको भनेपछि यसरी ठ्याक्कै टू बाई टूको मात्रै टेबल छ भने जस्तै यसमा 6 8 2 6 छ, टोटल 22 नै छ, यताबाट टोटल छँदैछ है त। अब टोटल चाहिँ तलमाथि नहुने गरी करेक्सन गर्नुपर्ने हामीले भनेको। अब यसमा जुन मेरो सानो भ्यालु छ फाइभभन्दा त्यसमा 0.5 एड गर्ने मैले यसमा स्पेसल रुल योभन्दा अगाडि पनि मैले बताइसकेँ। र योभन्दा उता मैले अब किन यो एट त टोटल त मेरो तलमाथि हुनु भएन नि त, भनेपछि यसमा 0.8.5 पुगिसक्यो, त्यो 0.5 त घटाउनु पऱ्यो, यहाँबाट घटाउनु है त। फेरि यतापट्टिको पनि टोटल त मेरो मिस्टेक भयो, 0.5 त बढिसक्यो, अब माथिपट्टि 0.5 घटाउने, यसमा फेरि घटिसक्यो तल, यसमाथि 0.85 जोड्ने है त, एउटै हुन्छ है त। यो स्पेसल केस। अब मोर देन टू इन्टु टूको टेबल छ भने त अहिलेको लागि पुलिङ लाउने, अहिले मैले जस्तो गरेँ त्यो अनुसार तपाईँले गर्न सक्नुभयो है त। सो यति नै हो, यति गर्दाखेरि आजको कम्प्लिट भइसक्यो। आज चाहिँ मैले यतिको लागि मात्रै यसमा आजको भिडियो बनाएको छु। सो आज म यति नै गर्नेछु। अरू भिडियो त सबै मैले क्वेसन ब्याङ्कको सोल्युसन नै कम्प्लिट गरिसकेको छु। प्लेलिस्टमा तपाईँले सबै कम्प्लिट भिडियो पाइहाल्नुहुन्छ, त्यहाँबाट तपाईँले सबै क्वेसनहरू गर्नुहोला। र अन्तिममा तपाईँ च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त। मनपर्छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। सो आजलाई यति नै, सबैलाई bye bye, best of luck for exam।